हामी चाहिँ आज आएको छु लप्चू डोनेसन उठाउनु।
हामी चाहिँ अक्सनमा रहेछौँ, को को लाने भन्दैछ।
यहाँबाट चाहिँ हामी बारी आँटेको। आज चाहिँ म फर्स्ट टाइम आएको लप्चू कि, कस्तो राम्रो जग्गा रहेछ हौ।
भक्कु भए जाऊ, एक चौरिया जाऊ। चौरिया जाऊ, चौरिया जाऊ। उता जाऊ, सीमाको।
अक्सनमा बिक्यौ तिमी। जाउँ हिँड है, जाउँ। हामी यति।
हामी बुढी मान्छेहरूसँग होइन भनेको केटाकेटी।
ओए।
ए, बुढो मान्छे रहेछ नि त हाम्रो।
कस्तो जाडो रहेछ।
बुढो मान्छे।
कस्तो राम्रो फुलेको यहाँ, पुरा चेरी फुलेको रहेछ।
के दामी हेर न, ऊ चेरी।
ए थियो अबे, कस्तो राम्रो फुलेको रहेछ, तर यहाँ मेरोमा राम्रै देखेन। ओइ, राम्रै देखेन हौ मेरोमा। उयो हुँदैन। हामी चाहिँ रोड लाइन सबै उठाइसकेर अब हामी गाउँ पस्यौँ। गाउँ चाहिँ निकै नै टाढो रहेछ हो, र जाडो चाहिँ यस्तो जाडो रहेछ यहाँनिर। कक्रुन्जल भयो हो।
लाग्यो तर।
हँ? अँ, तातो लाग्यो। उहाँ माथितिर चाहिँ अलिक धुम्म लागेर चिसो चिसै रहेछ नि त। चाहिँ गाउँभित्र चाहिँ अलिक तातो छ, तर हिजो योभन्दा पनि चिसो थियो अरे। आज अलिक उयो भएको भनेर भन्नुहुन्थ्यो त्यहाँनिर। बेसी छैन रहेछ नि त रोड लाइनमा घरहरू। माथि कता कसको बिहा छ अरे। ए चाहिँ म भिडियो गरेर। म त झन् आज सिलगढीबाट सिधै, म आज सिलगढीबाट 5 बजी सिलगढीबाट आएर, 6:15को बसमा आएर घर म 8 बजी आइपुगेको। 8 बजी आएर हो, त्यहाँनिर रेडी सेडी भएर डोनेसन उठाउन आएको।
आफूले आफूलाई यस्तो गर्नु।
गर्दै घर, गर्दै घर।
सेक्री है मन्दिरको डोनेसन भनेको मान्छेहरू। सिलगढीबाट 6 बजी, 5 बजी उठेर 6 बजी हिँडेर कति बजी आइपुगेको थियो? 27 माइल?
7 बज्नु 15 कि कतिमा आइपुगेको थियो। 8 बजी त घर आइपुगेको थिएँ म तर।
विश्वासै लागेन कि यो आउँछ आज चाहिँ भनेर हिजो फोन गर्दा चाहिँ कि अघि फोन गर्दा म निन्द्रामै आउँदिनँ ल भन्छु ल, कहाँ छ भनेर त टिस्टा भेली भन्छ। म त सक भयो नि।
किन आएको भन्दा चाहिँ नि अब फेरि फेरि पाउँदैन नि त यसरी साथीहरूसँग घुम्नु डुल्नु होइन, डोनेसनै उठाउनु भए पनि अब साथीहरूसँग यसरी।
किन चाहिँ पाउँदैन? किन
किन पाउँदैन भने अब हामी बुढी हुँदैछौँ होइन, हाम्रो हड्डीहरू आम्माम, फेरि उयो हेर्न।
विचार छ।
अब जाने त सबै एक न एक दिन जान्छै जान्छ कतै न कतै होइन।
तपाईँहरू छिट्टै देख्नुहुनेछ कतै।
अब आउँदैन नि त, फेरि फेरि हुँदैन यस्तो। हामी झन् घुम्ने प्लानिङ कति बनाउँछ, तर प्लानिङ प्लानिङमै त्यहीँसम्म सीमित हुन्छ हो। त्यहाँबाट अघि नै बढ्दैन हाम्रो प्लानिङको हो।
प्लिज भयो ल, अब बेसी नबोल्ला, मै गइस्तो।
हेर फेरि। म भनिदिनँ।
देखा न, यसलाई पनि देखा त।
यसलाई देखाएको देखाएको छु।
यति साह्रो बिजी हुन्छ कि यो चाहिँ।
Sorry guys, sorry, sorry.
साथीहरूसँग बोल्ने फुर्सद पनि हुँदैन यसको। हाम्रो त फोन ब्यागमा हुन्छ हो, यसको चाहिँ हातको यस्तो हुन्छ, हिँड्दा पनि यस्तो के, यस्तो यस्तो नै हुन्छ।
मेरो
अब हरेक लाग्छ।
अब तँहरू भाइरल भइस् नि अब।
भाइरल गर्दा त
आयो।
भाइरल भइहाल्छ।
हिँडेको 1 घन्टा हुन आँटिसक्यो, गाउँमा आइपुग्दैन। कता छ गाउँ?
रहस्य रहेछ यो चाहिँ एकदम।
डर लाग्दो है। फर्स्ट टाइम आएको हामी पनि हो अहिले। रातो जाई पठाउँदिनँ होला। तल के हो, बिहा आइसक्यो फेरि तल पनि। सुन्दैछस्? बज्दैछ गीत हो के हो?
खाएर जाउँ
अँ है, कसैले कसैले खाएर जा भन्नु नि हौ है।
म त नभने पनि पुग्दिन्छु होला हौ।
निम्ते लेखाउँदा चाहिँ त्यहाँदेखि।
म पसेँ भने पस्छ। पस्छु। साथी साथी भनेको चाहिँ साथ र साथ दिने होइन। किन खानु, किन लजाउनु भन्दा भोक।
त्यो तँहरू दुईजना अगाडि हिँड ल।
ल।
पछाडि पछाडि जान्छ हामी।
त्यो के पो छुइरिया छिकेमा बोल्छ नि क्या।
नबोल त्यस्तो। खानु चाहिँ लजाउनु हुँदैन।
17 हाल्यो अगाडि।
अबे, ओ यो त चाइनिज बाँस होइन?
आमामामा, फेरि चाइनामा आएको फिल भयो होला है।
होइन हौ, यो अर्कै खालको बाँस छ त अन्त। हेर त। हामी चाहिँ गाउँ।
त्यत्रो भन्दैछ न, तिमीहरूले फोटो खिच्दा हुने रहेछ यहाँ भन्दै थियो।
ए अँ, राम्रो देख्दो रहेछ नि त, हेर त ऊ। हामी चाहिँ गाउँ पस्यौँ अब। यहाँ रहेछ गाउँ चाहिँ, तर गाउँहरू चाहिँ बेसी छ जस्तो मलाई लागेन।
नमस्ते।
ला लु, नमस्ते गरिसक्यो अरे हाम्रो लिडरले चाहिँ हो। हामी अलिकति ढिलो भयो।
स्टोरीमा गीत चाहिँ कुन चाहिँ लाउनु भन्दै होइन?
कुन चाहिँ?
आम्माम, त्यो पनि गीत छ। तर कस्तो मजाको रहेछ बास, हेर्दा हाम्रोतिर यस्तो होइन नि त बास, होइन? के बास भन्छ? मेरो उयो व्हाइट मलाई पुरा मन पर्यो। यहाँतिर चाहिँ गाउँ यस्तो रहेछ है।
त्यहाँनिर पर दोकान गाउँ दोकानदार रहेछ नि है।
यहाँनिर कस्तो राम्रो बोकेको रहेछ, हात दिँदैछ। अघि भेट्दा हामीलाई छुच्ची छ जस्तो लागेको थियो कि। कस्तो राम्रो रहेछ हेर्नु है।
ल लेख्नु।
लेख्दे 50 रुपिस।
हाई भन्दै भन्नु भएको छैन अब। अर्को पनि दे, अर्को, अर्को पनि दे न, यो पनि दे न, यो पनि। छिटो लु, लु। खै? यो, यो। अम्मै।
के मजाले बसेको है?
बोक्नु मन लाग्यो। तर चाहिँ बोक्दिनँ ल। कस्तो राम्रो रहेछ हौ।
दिदीहरू आएको खुसी छ।
Bye bye. Bye bye, Jona. Bye bye, बस ल। बाई बाई, यता हौ, यता हेर्न हौ। बाई।
फाइभ they, five they. नानालाई five they.
They न।
फाइभ। उता हौ।
लु, लु।
यता उता हौ।
मलाई हौ, मलाई। बस ल, बस ल, मै। Bye bye.
हरायो भने।
कस्तो मजाको रहेछ। बस्नुहोस् ल अङ्कल। यहाँ चाहिँ म, ए, मन्दिर पो अरे, गुम्बा रहेछ लप्चूको। यहाँ चाहिँ नि, यहाँ चाहिँ हाम्रो गाउँको मण्डल गाउँको जस्तो रहेछ हौ ढुङ्गाहरू। यहाँ चाहिँ पुरा बाँदर बस्दो रहेछ। पुरा बाँदरहरू डुलिरहेछ यहाँ, मेरो क्यामेराले देख्न सकेन। अब चाहिँ हामी यहाँ तल्लो गाउँ लागेको। यहाँ चाहिँ लप्चूको कोठी होला सायद, कोठी रहेछ। यहाँ चाहिँ फ्याक्ट्री रहेछ। यसले चाहिँ अघि नै पछ्याउँदै आउँदैछ। आइज, आइज। यसको फेरि हेर्नु, एकपट्टि कालो, एकपट्टि येल्लो, कस्तो मजाको रहेछ। यति बिघ्न हिँडिसक्यौँ आज चाहिँ हामी, यति बिघ्न हिँडिसक्यौँ, थाकेर मर्न आँट्यो। हो त रहेछ यो लप्चूको फ्याक्ट्री, टी फ्याक्ट्री। मनु, यता हेर। अहिले भने चाहिँ हामी जाँदैछौँ यहाँ फ्याक्ट्रीदेखि उकालोको बाटो। यहाँ डोनेसन उठाउँदा उठाउँदा यहाँनिर अब यहाँ युट्युब चलाउनुहुन्छ अरे कि अङ्कलले, अङ्कलको पनि च्यानल छ अरे। के छ अरे अङ्कल तपाईँको नाम?
रतन। के छ तिम्रो?
रतन। मेरो?
ए ल, मैले पनि गरिदिएको छु।
तपाईँको पनि गरिदिन्छु म। रतन लिम्बू छ तपाईँको?
सुब्बा, सुब्बा।
रतन सुब्बा। हुन्छ, म अहिले गरिदिन्छु नि।
पढेको हुन्छ। ऊ के भन्छ, त्यो उयो गरेको छु कि मैले, उयो ल्याएको छु कि, के भन्छ, पठाइदिन्छु नि ल म।
हुन्छ। हुन्छ अङ्कल, हुन्छ।
यहाँ माथि, उहाँ माथि पुराण पनि हुँदैछ नि त फेरि हाम्रो।
ए, हजुर, हजुर।
अघि सबै नै केटीहरू चाहिँ म के भन्छ, टिस्टा भेली त्यो डिबी साइडको म त पहिला पनि बताएको त म त्यहाँ त्यो एरिया त।
हिँड्दा हिँड्दा अब सबै गरी माग्नु पर्ने। कुकुरहरू चाहिँ के बोजूले मकै के पो छोडाउनु हुँदै रहेछ। बाई बाई बोजू। साईराम बोजू। हामीलाई चाहिँ पुरा भोक लागेर उहाँ दोकानमा वाइवाई खाना मागेर वाइवाई खाएर फेरि अर्को गाउँ गएको हो। फोन पनि एकछिन चार्ज गरेँ, ब्याट्री सक्यो र बत्ती पनि छैन रहेछ। एकछिन मात्रै आएको थियो बत्ती, 5-10 मिनट चाहिँ चार्ज गरेँ होला। अब यहाँनिर यता रहेछ गाउँ, फेरि यहाँ गाउँ जानु पनि आम्बो। हेर्नु न। कहाँ हो, कहाँ जस्तो लागिरहेको छ है, कहाँ अर्कै दुनियाँमा आएको जस्तो लागिरहेछ। यहीँ कस्तो भन्नु, कहाँनिर जस्तो लागिरहेछ।
लोवर लप्चू बाक्लो छ अरे हौ पर।
ए।
तर अलिक उता जानुपर्छ जानु चाहिँ।
अय्या अय्या, फेरि उतै।
यति त यति मात्रै छ नि गाउँ।
ए होइन, गाउँहरू चाहिँ यता पनि थियो गाउँहरू कि बाक्लै, तर घरमा मान्छेहरू हुनुहुँदैन रहेछ नि त, भेट्टाइन हामीले। अब घरहरू त निकै थियो भएको त, हाम्रो 40 घर पनि भएको छैन यत्रो घुमेर पनि। यस्तो भयो नि त गाइजहरू। लु जोसै जोसमा हामी चाहिँ अब यहाँनिर दादाले हामीलाई लोवर लप्चू लानु हुँदैछ। यहाँनिर लोवर लप्चू जाने रोड हेर्नुहोस् न यहाँ फेरि। आमामाम, कहिले पुग्नु होला नि नारायण, थाकिसक्यो। लैजाऊ चल, हिँड हिँड हिँड।
कता हिँड्नु?
हजुर?
कता हिँड्नु?
लप्चू।
लप्चू गएको?
हजुर।
अनि कहाँ यता?
लोवर लप्चू गएको।
तलबाट बाटो छैन।
ए, यताबाट जानुपर्छ? यताबाट बाटो छैन अरे, यताबाट जानुपर्छ अरे लोवर लप्चू।
माथिबाट गएछ।
धन्न बोजूलाई भेटेर मात्रै धन्यवाद बोजू।
यताबाट गयो भने त खोलामा।
ए हुन्छ हुन्छ। हजुर हुन्छ, धन्यवाद बोजू। आयो। हुन्छ।
तल गयो भने तल नपर्छ।
हुन्छ हुन्छ, बाई।
अनि लप्चूको त
डोनेसन उठाएको, डोनेसन।
ए, अनि कहाँ त्यो तपाईँ कहाँ हो?
DP side.
ए।
हुन्छ, गएँ ल बोजू, बाई।
नभने भने यता उता बाटो छैन।
त्यही त हो बोजू। हुन्छ, बाई। बोजूले मलाई पप्पी खानु हुँदैछ यहाँ त, छिटो आइज, बाई। धन्न बोजूसँग बोलेर भेटेर मात्रै, नभए फेरि त्यत्रो तल गएको उकालो हिँडेर आउनु पर्थ्यो होला। अम्बो, कस्तो दामी पत्ता झऱ्यो, वाह वाह, उहाँहरू वाह, कस्तो दामी पत्ता झऱ्यो।
यिनीहरूसँग
नहाँसी नै नहाँसी, के साह्रो हौ। बाटो देख्नुहुँदैछ साथीहरू, यहाँ हेर्नुहोस् त, अम्बो उकालो हेरिहाल्नु यहाँनिर। अब कहिले पुग्नु होला? यो गोलाइको पारी चाहिँ छ होला। कहाँ आइपुगेछु यी हामी? अब ऊ त्यहाँदेखिको गाउँ रहेछ, यहाँबाट ऊ तलसम्म गाउँ रहेछ। यहाँ कस्तो ढुङ्गाबाटै रुख निस्केको जस्तो देख्छ त हौ। यहाँ चाहिँ हत्तु भएर बसिराख्नु भएको छ। अम्बो, डरै लाग्दो है, यसरी ढुङ्गा बसिरहेको बेलामा ढुङ्गा थिच्यो भने के गर्नु?
झऱ्यो भने
यसो गर्नु मन लागेन।
कृष्ण भगवान्को यस्तो नि।
याहु बाहुबली।
याहु बाहुबली। हत्ता रहेछ नि त होइन। ओह्रालो उकालो ऊ माथि पनि रहेछ त घरहरू। आमा, उकालोबाट ओह्रालो ओह्रालो झरौँ होला हौ। रोड रहेछ त त्यहाँ तल, रोड नि त। रोडको त्यहाँ उस्तो यस्तो घरहरू देखेको थिएँ। सोधौँ ल। आया, लोवर लप्चू चाहिँ यस्तो रहेछ है यहाँ फेरि। सुन्नुभयो होला।
खै अमृताको फरमाइसमा आएको। यो उसलाई पुरा मन परेको गाउँहरू।
के भाउजूले यताबाट लानुहुन्छ कि? यो चाहिँ चर्च रहेछ।
एउटा भाउजू हेरिदिनु पर्छ हौ।
मन परेन। आयो।
तपाईँ होइन ल्याउनु आइरहेर चाहिँ मन परेन।
बाटो चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हो। यो बाटो देखेर चाहिँ हामीलाई पनि थाहा छैन कि हामी कहाँ गएको भनेर। तलबाट मान्छे आउँदै रहेछ। हेर्नु न, आम्मामामाम, जङ्गल जङ्गल कहाँ गएको हो?
साँच्ची हामी डरै डर लाग्छ क्या हौ।
कहाँ आइपुग्यो आइपुग्यो हामी। जाँदा त ठिकै छ कि, अहिले फर्किँदा चाहिँ कसरी फर्किनु भनेर त्यो चाहिँ पिर लाग्यो मलाई। यहीँ हिँडेकोले हत्तु भइसकिसक्यो। हेर्नु। ओइ वर्षा, ऊ परबाट होइ भन्दैछ त्योहरूले त। साथीहरूलाई बोलाएको, साथीहरूले पनि जङ्गलबाट कताबाट होइ भनेको हो।
होइ भनेको हौ साथीहरू पनि यहाँ। ओइ! आयो, छ्या। कहाँ आइपुग्यौँ हामी? हँ? ए, बाँदर छ अरे है फेरि, त्यही भएर रोकिरहेको रहेछ। भगवान्, घरि कुकुर घरि बाँदर। ला, पुऱ्याइसक्यो हौ बाँदर। हँ? खै अमृत दादाहरू चाहिँ खै? तर हामीलाई पर्खेको? ऊ माथितिरको घरहरू गएन छ त अन्त। खोइ, कहाँ छ बाँदर चाहिँ? रिस्तासँगै आइज तँ। छिटो आइज। ओए, उहाँ रहेछ, ओए, रिस्ता बर्षा चल्छ।
आउँदैन होला।
छिटो हिँड्न हौ। ल, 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 हिँड, हिँड। यस्तो हुन्छ, यस्तो हुन्छ है, घरि कुकुरले खेद्छ हो। अब बाँदर रहेछ। आमा भगवान्। ओइ, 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 कुद, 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 कुद। अम्बो, कम्ता छैन रहेछ बाँदर पनि। कहाँ हो, कहाँ आइपुग्यौँ है हामी त? म त घरबाट कहाँ टाढो गएको जस्तै लाग्दैछ। मेरो घर कहाँ हो जस्तो लागिरहेछ। म तकदाह टिस्टा भ्याली साइडै छु जस्तो चाहिँ लागेको छैन है मलाई। कहाँ पुगेको पुगेको। हामी चाहिँ ऊपर, ऊ यहाँबाट आएको। यहाँ आइपुग्यो। हामीहरू फेरि डरैलाग्दो उकालो रहेछ। भगवान्, कहिले पुग्नु होला भगवान्। अब उठाइसकेर गएको हामी चाहिँ। यता हेर्दा त कति थाक्नुभयो?
आम्मामा, नभन, आज त डरलाग्दो थाकेँ नि।
हिँडाइ चाहिँ जोड भयो।
5800 भयो हौ।
आयो, छ्या। बाटोमै क्यालकुलेसन पनि भइहाल्छ
हाम्रो स्ट्रगल चाहिँ हेभी नै भयो।
हिँडाइ चाहिँ जोडको भयो कि जोडको, यस्तो डरलाग्दो चाहिँ म कहाँ पनि हिँडेको थिइनँ हो। नरे अब कहाँ उपर अब
खानेकुरोको टुङ्गै छैन है।
यहाँ यस्तो यहाँ यस्तो आइसकिसक्यो हो। भोक लाग्यो थियो नि त, खानेकुराको टुङ्गो छैन हो। भोक लागिसक्यो। तल वाइवाई बनाइमा आएको थियो, त्यति हो खाएको, त्यो अघि पचिसकेको उकालो हिँड्दै कुटकुट गर्दै थियो।
5800 भयो।
अब फेरि गएको अब माथि हामी गाडी भएकोमा। त्यहाँ माथितिर पनि घर। डल्लै चन्दा डोनेसन उठाइसकेर आयो, माथि बजार निस्किनु भनेको कि यस्तो बिघ्न हिँडिसकिन, यस्तै बिघ्न हिँडिसक्यो कि मर्नु आँटिसक्यो है भाउजू।
त्यही त।
हेर्नु, हेर्नु न उकालो। अब यत्रो डल्लै यहाँ अब एक फन्को डल्लै रोड घुमेर आएर पनि यो उकालो यस्तो थाक्यो। आइया, आज चाहिँ ज्वरो आउने रहेछ हामीलाई, बुझिसकेको छु मैले। भोक लागेको छ त्यस्तै। आम्मामामा।